हेलो नमस्कार, मेरो नाम हो प्रेम खत्री। हजुरहरूलाई एउटा जानकारीको लागि एउटा सफ्टवेयरले चाहिँ इङ्ग्लिस नआउनेलाई चाहिँ नेपालीबाट, नेपाली भाषा अक्षरबाट चाहिँ इङ्ग्लिस कसैले मानौ त्यो सफ्टवेयरले चाहिँ यस्तो सिकाउन गइरहेको छु म। हजुरहरूले चाहिँ अथवा फ्रेन्ड साथीहरूले इमो अथवा फेसबुकको मेसेन्जर अथवा वाट्सएप अथवा जुनै ठाउँमा पनि एसएमएस पठाएमा इङ्ग्लिसबाट टाइपिङ गर्यो भने त्यसमा चाहिँ सर्च गरेर नेपालीबाट उत्तर दिनेछ र हजुरहरूलाई इङ्ग्लिस नआउनेमा सजिलो हुनको लागि धेरै राम्रो हुनेछ। म अहिले हजुरहरूलाई सिकाउन गइरहेको छु, आउनुहोस्। अब त्यो धेरै राम्रो सफ्टवेयर छ। त्यो हजुरहरूले यदि नेपाली नआएकोमा टाइपिङ गर्नको लागि इङ्ग्लिसबाट टाइपिङ गरेको छ भने नेपालीबाट पढ्नको लागि धेरै सजिलो हुन्छ। हजुरहरूले त्यसमा गुगलहरूमा गएर कति कुरोहरू पढ्नलाई पनि सर्च गरेर सर्च गर्न सक्नुहुन्छ। त्यसमा नेपालीबाट सबै कुरो उत्तर दिनेछ। आउनुहोस्, म अहिले प्ले स्टोरमा जानुहुन्छ। पहिला प्ले स्टोरमा जानुहोस्। त्यसपछि प्ले स्टोरमा गएर मैले पहिला नै डाउनलोड गरेर राखेको छु यो सफ्टवेयर। प्ले स्टोरमा गएर हजुरहरूले चाहिँ स्टोरमा गएर अब यसमा मैले पहिले नै राखेको छु, मेरो सबै सफ्टवेयरहरू पहिला नै डाउनलोड भइसकेको छ। यो सफ्टवेयर हो हाई ट्रान्सलेट। यो सफ्टवेयर चाहिँ हजुरहरूले टाइपिङ, यो माथिको अक्षर टाइपिङ गरेर डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि त्यहाँ ओपन गर्नुहोला। यसमा अब ओपन गरिसकेपछि follow translate to accept photo media and file and your device भनेको छ। यसमा फलो गर्नुहोला। यसमा पनि फलो नै गर्नुहोला। त्यसपछि गेट स्टार्ट थिच्नुहोला। त्यसपछि यो एक्सटेन्ड यसमा जानुहोला। यसमा हाई ट्रान्सलेट अफ या अन भनेर आउँछ, यसमा थिच्नुहोला। त्यो चाहिँ आइसकेपछि हामी तल जान्छौँ, माथि केही नै छैन, भिजिट टेक्स्ट। यसमा अब तल छ ट्याग ब्याक स्लेट, त्यसपछि बिटमेट हाई ट्रान्सलेटमा अन गर्नुपर्ने हुन्छ। यसलाई अन गरौँ, ओके गरौँ। त्यसपछि अब भाषा सबै ठिकै छ। त्यसपछि ब्याक गरौँ, त्यसपछि नेक्स्ट गरौँ, त्यसपछि डन गरौँ, त्यसपछि गेट स्टार्ट गरौँ। त्यसपछि यसमा यो सफ्टवेयर चाहिँ यस्तो, यो एउटा सफ्टवेयर हो, यसले चाहिँ जता लगे पनि जान्छ। यो चाहिँ मुभ गरेपछि यो कहाँ लगेर राख्नुहुन्छ तपाईँले, यसलाई चाहिँ माथि अथवा तल जतातिर लगेर राख्दा पनि हजुरले मिल्छ, हजुरलाई अप्ठ्यारो हुँदैन। यसमा अब क्लोज पनि गर्न सक्नुहुन्छ अथवा हिन्दी, अब यहाँ भनेको छ इङ्ग्लिस your friend language, यहाँ your language भनेको छ। यो ल्याङ्ग्वेजमा चाहिँ इङ्ग्लिस राखौँ। यो ल्याङ्ग्वेजमा यो फ्रेन्ड ल्याङ्ग्वेज, यो ल्याङ्ग्वेजमा चाहिँ हामीले भाषा, अब मलाई चाहियो नेपाली भाषा चाहियो, मैले टाइपिङ गर्न सक्छु, नेपाली राखौँ। मेरो साथीले चाहिँ इङ्ग्लिसमा टाइप गर्यो, इङ्ग्लिस राखौँ। यति गरिसकेपछि अब यसमा हामीले यो कम्प्लिट भइसकेको छ, यो अन भइसकेको छ। यसलाई यही सफ्टवेयर हजुरहरूले डाउनलोड गरेर अथवा मैले अब डाइरेक्ट काटेँ, यो चाहिँ जता पनि बस्छ। तर एउटा उदाहरणको लागि वाट्सएपमा चाहिँ कति साथीहरूले चाहिँ हजुरहरूको साथीहरूले चाहिँ अथवा एसएमएस पठाउनु भएको छ भने अब टाइप गरेर मेसेन्जरमा हुन्छ कि अथवा कति टाइप गरेर हेर्नुहोस्। अब पठाएकोमा चाहिँ हजुरले सर्च गर्नुहोस्। त्यसपछि त्यो एसएमएस चाहिँ इङ्ग्लिसमा बताउनेछ। इङ्ग्लिसमा बताएको चिज चाहिँ नेपालीमा उत्तर दिनेछ। मानौँ म एउटा कुरो हजुरहरूलाई सिकाउँछु। अब मसँग एसएमएसहरू कति कुरोहरू त छैन यसमा, अहिले एसएमएसहरू कसैले त्यस्तो पठाएको छैन, सानो कुरोहरू नै हामीले जान्न चाहन्छौँ। मानौँ मेसेज यसमा जाउँ, मेसेजमा मेसेजहरू आएको छ यसमा। यो अब RM0 your Google verify code is भनेको छ। अब यो सफ्टवेयरलाई चाहिँ यहाँ लगेर के भने हो त भनेर हामीले जानकारीको लागि अब डाटा चाहिँ आउनु यहाँ भनेको छ यसलाई हामीले सर्च गऱ्यौँ। यसले जनायो, तपाईँको गुगल प्रमाणीकरण कोड नम्बर 9 त्यति हो छ भनेर जनायो। हो, यसरी दिन्छ। कुनै हजुरहरूले उताबाट फ्रेन्डले, साथीहरूले पठाएको एसएमएसमा चाहिँ यसरी सजिलो हुनेछ। यहाँ भनेको छ, "Unlimited internet click paid pressure for your RM 1 enjoy all application, enjoy day time for यो भनेर चाहिँ अब हामीले यसमा यदि आएन, नआएको खण्डमा हामीले चाहिँ यसरी के भनेको हो भनेर सर्च गर्न सकिन्छ। अनलाइन इन्टरनेटमा सेलिपेटर पासहरू तपाईँको लागि RM 1मा सहरमा सबैभन्दा कम मूल्यको लागि कुनै पनि समय, कुनै पनि दिन सबै अनुप्रयोगहरूको मजा लिनुहोस्। यसलाई प्राप्त गर्नको लागि यति यति भनेर डायल गर्नु भनेको छ। यसै गरी मैले अहिले यो उदाहरण मात्रै दिएको हो, जहाँ गएर सर्च गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद हजुरहरूलाई भिडियो हेरिदिनुकोमा। हजुरहरूले भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। पछि कुनै नयाँ भिडियोहरू ल्याएकोमा हेर्न सजिलो हुनेछ। त्यसमा क्लिक घन्टीको बटनमा पनि थिचिदिनु होला। हस् त, धन्यवाद।